हिजोअस्ति अनित थापा टिस्टा झर्दा यो घरको दौडा गरेका थिए र यहीँ उभिएर ठेकेदारले अनित थापालाई बताउँदै थिए, आफ्नो हात जगन्नाथ, एउटा घरमा लाग्ने बलुवा दुईटा घरमा हामीले लगायौँ भनेर खुसी बनिरहेको दृश्य ठ्याक्कै यहीँ उभिएर यहीँ यसरी नै यतै छड्के पारेर भनेको कुरा तपाईँहरूले सुनिसक्नु भएको होला। त्यो घर यही हो। यो घरको प्रचार प्रसार गर्दाखेरि पनि तल कस्तो के बनिरहेको छ त्यसको चाहिँ प्रचार प्रसार गरिएन, तर यसरी छानापट्टिबाट यसरी खिचेर चाहिँ यो रातो छाना चाहिँ टिलिली देखाएर चाहिँ यी जिटिएले बनाएको घर हो, जिटिएले घर बनाउँदैछ भनेर चाहिँ यसरी देखाएर प्रचार प्रसार गरिएको थियो भागु प्रमुखको मिडिया सेलले। अहिले त भागु प्रमुखको पनि आफ्नै मिडिया छ, भागु प्रमुख मिडिया भनेर। अनि अनित थापा नेता सभासदहरूको पछि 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 कुदेर अनि पार्टीले चाहिँ के के गर्दैछ त्यो चाहिँ तपाईँहरूलाई बताउँछ नि। पेजमा तपाईँले हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ, हो यी मिडियाका भाइहरूले, मिडियाका साथीहरूले, भागु प्रमुखको मिडिया, भागु प्रमुख मिडियाका साथीहरूले चाहिँ यही यसरी छाना देखाएर चाहिँ व्यापक प्रचार प्रसार गरिएको थियो। हेर्नुहोस्, हाम्रो अध्यक्ष अनित थापाज्यूले, जिटिएको कार्यपाल अनित थापाले चाहिँ यसरी बाढ पीडितहरूको घर बनाइदिएको छ, बनाइरहेको छ। मानिसहरूले अनित थापालाई विभिन्न किसिमको गाली गलौज गरे पनि काम बोल्छ, काम नै पार्टीको चाहिँ धर्म हो भन्ने हिसाबले प्रचार प्रसार बयानबाजी गरिरहेको तपाईँले देखिरहनु भएको छ। अहिले तपाईँलाई थाहा छ होला, यो घर चाहिँ बनिँदा बनिँदै भत्किसकेको छ। छाना मात्रै रातो देख्दाखेरि चाहिँ मजाको देख्छ, तर तलपट्टि गयो भने जमिन सबै धस्किसकेको छ, घडेरी धस्किसकेको छ, तिनवटै घर चाहिँ चर्किसकेको छ। यो बर्खामा पनि यो बस्ने लायकको छैन। अनि जसको घर बनाएको उहाँले पनि भन्नुभयो लगभग 15 लाख जस्तो खर्च छ उहाँहरूको आफ्नै पनि भइसकेको छ यही घर बनाउनुको लागि। तर घर भने चाहिँ बसी नसक्नु स्थितिमा छ, सानो कटेरो जस्तो होइन, सामान्य हिसाबको एउटा घर बनाइदिएको छ, टल्किने छाना मात्रै लगाएर माथिबाट खिचेर चाहिँ यसको प्रचार प्रसार चाहिँ व्यापक हिसाबको घर बनियो है जिटिए मार्फत भन्ने हिसाबले देखाएर चाहिँ गरिएको प्रचार प्रसार तपाईँले देखिसक्नु भएको छ। जुन चाहिँ घर चाहिँ अहिले हामी वास्तविकता के हो भन्ने कुरा चाहिँ तपाईँलाई यहाँ देखाइरहेका छौँ। जुन घर चाहिँ तिनवटै घर चाहिँ चर्किएको छ, बस्ने लायकको छैन। अनि माथिबाट यो पहिरो पनि झर्दैछ, तल राम्रो भए पनि माथिबाट फेरि यो पहिरोले पुर्ने डर अहिले पनि यो तिनवटा घरलाई छ। अनि यो तिनवटा घरको जुन चाहिँ यो माथिको भित्ता छ, अब यो जिटिएले बनाइदिँदैन होला, उहाँहरूले आफै पनि बनाउनु पर्छ होला। त्यसरी चाहिँ उहाँहरूले दुःख गरेर बसिरहनु भएको छ। भन्दै हुनुहुन्छ कि अब यो अनित थापाले बिचरा माया गरेर त घर त बनाइदिनु भयो, तर सबै बनिँदा बनिँदै भत्किगयो। अब हामीलाई चाहिँ यो घर बरु उठाएर लगिदिउन्, बरु हामीलाई एनएसपिसीबाट क्षतिपूर्ति नै दिलाइदिउन् जसरी अरूलाई दिलाउँदैछन् भनेर उहाँहरूले भनिरहनु भएको छ। तपाईँहरूलाई बताउँ कि जब टिस्टामा चाहिँ आपदा आयो, आपदा आइसकेपछि अनेकौँ विमर्शहरू चले। ती विमर्शको मुख्य केन्द्रबिन्दु चाहिँ के थियो भने आपदा पीडितहरू तपाईँहरू चाहिँ घर थाप्ने कि क्षतिपूर्ति थाप्ने? अनि उनीहरूलाई एउटा चिठी लेख्न लगाएर पञ्चायतलाई दिन लगाएर चाहिँ होइन, हामी चाहिँ घर थाप्छौँ, अहिले हामीलाई घर आवश्यकता छ, बरु हामीलाई क्षतिपूर्ति चाहिएन भनेर चिठी लेख्न लगाएर पञ्चायतमा बुझाउन लगाएपछि बनिएको यो तिनवटा घर हो। जम्मा छवटा घर हो, तिनवटा त बनिएकै पनि छैन। त्यहाँ पनि अचम्म लाग्छ कि आपदा पीडितहरूलाई तिमीहरू क्षतिपूर्ति थाप्ने कि घरमा घर थाप्ने भनेर भनिरहँदा जिटिएले आफै बनाएको योजनाभित्र मानिसहरूलाई हाल्नुपर्ने, तर पीडितहरूले बताएको योजनाभित्र जिटिएले काम गरिरहेको देखियो। कति सक्षम छ त जिटिए, त्यहाँबाट पनि प्रष्ट हुन्छ।
अब अहिले आएर यो जुन चाहिँ घर छ, मानिसहरूले खै कहाँ भत्कियो छ जिटिएले बनाएको घर, खबर म्यागजिनले एकदम झुटो झुटो समाचारहरू देखाउँछ भनेर भागो प्रमुखको मिडिया कर्मचारीहरूले भागो प्रमुखको तलब खाएर भागो प्रमुखको मिडिया चलाउने र के अरे जनताको पैसाबाट तलब खाने पिआरओ अथवा मिडिया सेलका IT सेलका प्रमुखहरूले पनि व्यापक हिसाबले खबर म्यागजिनलाई क्रिटिसाइज गर्ने गरेको त तपाईँहरूलाई थाहा छ। वास्तविकता भन्ने चाहिँ यस्तो छ, जुन चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ बिचरा दुःख गरेर अनि थापाले त घर त बनाइदिए नि, तर के गर्ने, चर्की गयो, अब बस्ने लायकको पनि छैन, अब हामीलाई यो बरु घर उठाइदियो हुन्छ र क्षतिपूर्ति नै दिलाइदियो भने चाहिँ हामीलाई राम्रो हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ, जो अघिल्लो भिडियोमा हामीले तपाईँहरूलाई देखाएका छौँ दर्शकवृन्द। अब उपरान्त एकपल्ट जिटिएको कार्यपाल अनित थापा आफै आएर पनि यो घरको निरीक्षण गर्नुपर्ने हुन्छ, जसरी हिजोअस्ति आएर निरीक्षण गरेका थिए। जुन चाहिँ ठेकेदारले घर बनाएको छ, जुन ठेकेदारले कस्तो घर बनाएको छ भनेर पनि जिटिए कार्यपालले चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ। त्यो निरीक्षणको लागि चाहिँ एकपल्ट अनित थापा आफै आएर चाहिँ मान्छे बस्ने घर चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले थाहा पाउनु पर्यो। आफू ठुलो बिल्डिङमा बसेर पीडितहरूको निम्ति चाहिँ यस्तो कमसल किसिमको घर बनाउनु कहाँसम्मको जायज हो, आफूले पनि आत्ममन्थन गरून् भन्ने हिसाबको स्थिति चाहिँ पैदा भएको छ। दर्शकवृन्द, अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ जिटिएले बनाएको घरको वास्तविकता।